अहिले चाहिँ हामी ठ्याक्क यो मिरिक झिल माझमा अवस्थित होमडाँडा शिवालय धाममा छौँ र विशेष यहाँ मन्दिर परिसरमा चाहिँ आज केही धार्मिक अनुष्ठानको तयारी अथवा मन्दिर पुनर्निर्माणको कामहरू हामीले देखिरहेछौँ र वास्तविकता के रहेछ, के कस्ता गतिविधिहरू यति बेला होमडाँडामा भइरहेको छ त्यो बुझ्नको निम्ति चाहिँ हामी ट्याक्क यो मन्दिरमा आएका छौँ र यस्तोमा हामी तपाईँहरूलाई देखाउनेछौँ भित्र पुनर्निर्माणको के कस्ता कामहरू चलिरहेको छ। र होमडाँडा निकै मानिएको धार्मिक स्थल हो। हिन्दू धर्मावलम्बीहरूको यहाँ साउन महिनामा, विशेष यो साउन महिना अब लाग्न लागेको छ, साउन महिनालाई टार्गेट गरेर साउन महिनाको आगमनलाई हेरेर नै यहाँ पुनर्निर्माणको कामहरू भइरहेको हामी बुझ्न सक्छौँ र देख्न सक्नुहुन्छ। यति बेला यहाँ मठभित्र भक्तजनहरू बस्ने ठाउँ, भक्तजनहरूको निम्ति विश्रामको निम्ति बनाइएका जति पनि यहाँ अस्थायी ढाँचा थियो त्यो ढाँचा पूर्ण रूपमा भत्काइएको छ अनि नयाँ ढाँचाको निर्माण भने यति बेला भइरहेको देखिरहेका छौँ। देख्न सक्नुहुन्छ ढलाइको हुँदो रहेछ नि त है, देख्न सक्नुहुन्छ यहाँ।
भइसक्यो।
यहाँ चाहिँ भान्साघर अनि कार्यालय बनिने रहेछ नि त है।
हजुर हजुर
अब विशेष साउन महिना लाग्न थोरै भए पनि समय छ छन त है, त्यतिन्जेलसम्म त लगभग कम्प्लिट हुन्छ होला।
झन्डै झन्डै हुनु त पर्ने हो, तर पनि त्यति त हुन्छ जस्तो चाहिँ लाग्दैन तपाईँको।
ओहो, द्रुत गतिमै काम त चलिरहेछ है, किनभने साउनमा त निकै भेला हुने गर्छ नि त भक्तजनहरू होइन।
चलिरहेको छ तपाईँको। हजुर हजुर हजुर।
अन्त पहिला चाहिँ कहाँ पकाउनुहुन्थ्यो?
पहिला चाहिँ अब हामीले यहाँ तल त्यो पाल टाँगेर पकाउँथ्यौँ, अनि त्यो त हावा हुन्डीले घरिघरि पनि उडाउने, त्यो कारणले गर्दा धेरै असुविस्ता थियो।
ए अस्थायी थियो।
त्यो कारणले चाहिँ यसपालि चाहिँ अब जमर्को गरेको बनाउनुको लागि।
ओम नमो शिवाय। सम्पूर्ण दर्शकहरूमा जय भोले। र हामी सार्वजनिक शिवालय धाम होमडाँडाका सञ्चालन समिति हजुरहरूलाई यो जानकारी गराउन गइरहेका छौँ कि यस जुन सार्वजनिक शिवालय धाम छ यहाँनिर भान्सा कोठा र कार्यालयको असुविधा हुँदाखेरि हामीले अहिले भर्खरै हजुरहरूलाई हामी केही पश्चात देखाउनेछौँ। हामीले यो भान्सा घर र माथिल्लो तलामा कार्यालय र हाम्रो सामान राख्ने जग्गा पनि नभएकोले गर्दा त्यो सामान पनि यत्रतत्र छरिएको हुँदा ती सामानहरू पनि हामीले त्यो राख्ने एउटा जग्गा निर्माण गरिरहेका छौँ। तर हजुरहरूलाई थाहा छ यो अहिलेसम्म हामी अहिले जुन बनिरहेको छ यो सम्पूर्ण भक्तजनहरूको सहयोगमा यो निर्माण भइरहेको छ। र अब माथिल्लो तला हामी जब स्लेबमा आइपुगेको छौँ, ढलाइमा आइपुगेको छौँ, हामीलाई अर्थको धेरै नै अभाव भइरहेको छ। र हामी यहाँबाट अपिल के गर्न चाहन्छौँ भने आफ्नो गच्छे अनुसार जति पनि हाम्रा सनातनी छन् अथवा धर्ममा विश्वास गर्ने हाम्रा आस्तिकहरू हुनुहुन्छ, उहाँहरूले यथाशक्ति उहाँहरूको गच्छे अनुसार केही सहयोग गरिदिएर यस पुनित कार्यमा हामीलाई सहयोग गरेर पुण्य कमाइदिने हामी विनम्र आग्रह गर्दछौँ। र विश्वास छ हजुरहरू हाम्रो यस अपिलद्वारा प्रभावित भएर हामीलाई केही सहयोग गर्नुहुनेछ र यो कार्य पूर्ण गर्नुमा हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। विभागीय यसमा केही पनि छैन, किनभने हामीले विभागलाई त धेरै अब नाम त भन्दिनँ, जति पनि डिपार्टमेन्टहरू छ उहाँहरूले सबैलाई नै हामीले अनुरोध गरेर पत्रचार पनि गऱ्यौँ। हामीले सबैलाई यहाँ तपाईँहरूलाई थाहा छ यो वरिपरि प्रोटेक्सन वालको लागि पनि हामीले धेरै पत्रचार गऱ्यौँ। विभागीय कार्यालयमा हामीले स्वयं धेरै भन्नु हो भने सबैजनालाई घुमायौँ पनि यस मन्दिर क्षेत्रमा, तर कतैबाट पनि विभागीय सहयोग चाहिँ अहिलेसम्म भएको छैन। तर अब विभागीय सहयोग नभए पनि हाम्रा भक्तजनहरूको सहयोगले हामीले यतिसम्म चाहिँ बनाउन सफल भएका छौँ र विश्वास छ भविष्यमा अझै राम्रो गर्नेछौँ र यो सबै बाबाको इच्छा हो।
सहयोग गर्नु इच्छुक महानुभावहरूले चाहिँ कसरी गर्ने?
सहयोग गर्ने इच्छुक महानुभावहरूले चाहिँ हामी यहाँ हाम्रो कोषाध्यक्षको क्युआर कोड दिनेछौँ र नम्बर पनि दिनेछौँ। र यो क्युआर कोड यहाँ हाम्रा जति पनि यहाँ मिडियाकर्मीहरू हुनुहुनेछ उहाँहरूलाई हामी हाम्रो कोषाध्यक्षको क्युआर कोड दिनेछौँ। उहाँहरूले क्युआर कोडद्वारा पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। अनि हामी हाम्रो नम्बरहरू पनि यहाँ दिनेछौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर पनि उहाँहरू स्वयं आएर यहाँ केही आफ्नो गच्छे अनुसार यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
श्रावण।
विशेष आज त 16-17 गते भइसक्यो असारको, साउन लाग्नु त त्यही 13-14 दिन मात्रै छ। तर अब अर्थकै कुरा छ, अर्थ भएर यदि भक्तजनहरूले सहयोग गरेको खण्डमा रात दिन भए पनि हामी स्वयं खटेर हुन्छ कि यो कार्य गर्ने मिस्त्रीहरूलाई ज्यादा बढाएर हुन्छ कि, अहिले हामीसँग 4जना मिस्त्रीहरू छन्, हुनसक्छ अर्थ राम्रो भयो भने हामी 8-10 जना लगाएर भए पनि साउनभित्रमा हामी पूर्ण गर्न सक्यौँ भने त धेरै राम्रो हुनेछ। कोसिस हाम्रो जारी रहनेछ।